यो पिच हो, यस्तो पिच हुन्छ, यो पिच हो।
म नेपाली काङ्ग्रेस हो भने मैले बालेनको पक्षमा उ गरेको छु।
चाहिँ नि
जनताको साँच्चीकै करको दुरुपयोग भएको यहाँ
दुरुपयोगै भन्नु पऱ्यो, देखेकै छ त।
लड्नुभयो तपाईँ पनि यो सडकमा?
सडकमा म 3 चोटि लडिसकेँ।
असार मसान्तभित्रसम्म सकाउनु पर्ने काम 69 लाखको। यो पिच हो यो, ल देखाउनुहोस् यहाँ, यो माटो हो कि पिच हो?
होइन, जुत्ता बिग्रेला हजुरको, छोडिदिनुहोस्, यहाँ देख्यौँ हामीले।
होइन, जुत्ता बिग्रोस्, जनता धेरै लडे यहाँ, हेर्नुहोस् न यहाँ यो अवस्था हुन्छ।
बच्चाहरू यत्रो छ होइन, यो खस्यो भने त उहाँ तिन गुणै पुग्छ एकचोटि बागमतीमा।
गाडीहरू चाहिँ धेरै फुटाइसके यसले।
यहाँ मान्छे लड्छ कि लड्दैन? ल हेर्नुहोस् त, यो वडाले हेर्न पर्ने हो कि होइन भन्नुहोस् न। ल हेर्नुहोस् न यहाँ,
होइन, ओडाले गरे हो कि महानगरले गरे हो यो?
हेर्नु न जुत्ता। यो सबै कुरा हामी बुझ्दैछौँ, उहाँहरूले आफ्नो वालमा हाल्नु भएको छैन। ल हेर्नुहोस् यो
म पनि झोले हो, मैले काङ्ग्रेसको झोले हो होइन। अब मैले त बुझेँ, मैले अहिले पो बुझेँ।
मुनि भैरव, साईराम, राजा जनक, मिलन बस्ती, पञ्चेश्वर सामुदायिक नव आदर्श मार्ग र सहायकका सडक प्याचिङ र ओभरल्याप कार्य काठमाडौँ 32 नम्बर वडाले गरेको। अब यहाँ हेर्नुहोस्, यहाँ असार मसान्त सक्यो होइन, आज साउनको 2 गते होइन, विभिन्न हामीले हेऱ्यौँ होइन। यो बोर्ड हेर्नु, हामी गलत गर्न दिँदैनौँ, तपाईँहरू राम्रो गर्नु, सम्मान गर्छौँ, प्रशंसा गर्छौँ, खातामा लगाउँछौँ, तर यसरी बोर्ड ती राख्ने अनि यो ती जनतालाई पहिला आस्तर गरेर झुक्काउने भनेर असारको मसान्तसम्म काम सकाउने भने छोको पनि छैन। यस्तो पनि हुन्छ काम।
उहाँहरूले त आउनु पऱ्यो नि, यत्रो जनताले दुःख पारिरहेको नि त। यो बाटो राखेको 2 महिना भइसक्यो, यहाँ एम्बुलेन्स आउँछ, पानी ट्याङ्की आउँछ, हिँड्न सक्दैन। यहाँ ढल फुटी, हाम्रै पैसा हो नि त, यो सिद्धिसक्यो ढल।
पहिला सुरुमा काम गरेको ठाउँमा चाहिँ ड्रेन बनाउनु पर्ने, ड्रेन चाहिँ बनाएको छ, अरू ठाउँमा ड्रेन सुद्धा बनाएको छैन।
छैन छैन।
हेर्नुहोस्, सुरुको काम उता गरेको उता ड्रेन बनाएको छैन, यता लास्टमा गरेको काम यहाँ अलिअलि ड्रेन बनाएको छ, यसो ढाकछोप के। यस्तो पनि काम हुन्छ यार, सधैँभरि यसरी पाराले चल्छ। त्यहाँबाट आयो पानी कहाँ जान्छ अब, ड्रेन छैन। यसरी ल हेर्नुहोस् यहाँ,
ल उयो पुर्या छ उता उता
उता पुरिया छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हामी यहाँ ती पसलवाला दाइ आउँदै हुनुहुन्छ, कहाँ कहाँनिर बिगारेको छ, के के छ भनेर यो सबै हेर्दैछौँ।
हो,
अब यहाँ त धेरै बाइकहरू लड्छ, तपाईँहरूले देखिहाल्नु भयो।
होइन, के यो बाटो पिच गरेको हो कि यो पुरानो भएर फेरि पिच गर्नुपर्ने भयो कि?
यो द्रव्य इन्जिनियरिङले गर्ने भन्ने कुरा आएको छ, अब यसको विस्तृत जानकारी त हामी लिनेछौँ। अब यस्तो यो हेर्नु न, यहाँ हेर्नु न ल, यो के हो, यो यस्तो नि पिच हुन्छ।
हो,
ल हेर्नु त, यो के हो, यो हेर्नु न यहाँ, ल हेर्नु न, यहाँ माथिसम्म हेर्नु न, ल हेर्नु त दाइ कहाँ भन्नुभयो तपाईँले?
आउँछ क्या यो?
ल हेर्नु त, यो यस्तो नि पिच हुन्छ, यहाँ मान्छे लड्छ कि लड्दैन? ल हेर्नुहोस् त, यो वडाले हेर्न पर्ने हो कि होइन भन्नुहोस् न। ल हेर्नुहोस् न यहाँ,
होइन, ओडाले गरे हो कि महानगरले गरे हो यो?
हेर्नु न जुत्ता। यो सबै कुरा हामी बुझ्दैछौँ, उहाँहरूले आफ्नो वालमा हाल्नु भएको छैन। ल हेर्नुहोस् यो पिच हो, यस्तो पिच हुन्छ, यो पिच हो। ल हेर्नुहोस् त, कुनै ठाउँमा महिनौ दिनसम्म राखेर प्राइम राखेर छोड्ने होइन, यो जनताले तिरेको करको पैसा हो।
कस्तो खालको यो पिच हो?
ल हेर्नुहोस् न यहाँ, यो पिच हो।
ओहो, ल
ल हेर्नुहोस् यहाँ, यो पिच हो यो। ल देखाउनुहोस् यहाँ, यो माटो हो कि पिच हो?
होइन, जुत्ता बिग्रेला हजुरको, छोडिदिनुहोस्, यहाँ देख्यौँ हामीले।
होइन, जुत्ता बिग्रोस्, जनता धेरै लडे यहाँ, हेर्नुहोस् न यहाँ यो अवस्था हुन्छ। यहाँ पसलको दाइलाई यो राति तपाईँको पानी झमझम परेको बेला त्यो चाहिँ गरिएको छ भन्ने चाहिँ यता चाहिँ अलिअलि ठिकै रहेछ होइन। यो ओह्रालो हेर्नुहोस् त, यहाँदेखि एउटा यहाँसम्म मान्छे कसरी गइरहेछन् हेर्नुहोस् त, यो यस्तो पनि हुन्छ। दाइ कहाँनिर भन्नुभयो तपाईँले, एकचोटि देखाउनुहोस् त। यो त तपाईँ हामीले तिरेको करको पैसा हो क्या, यो गलत गर्ने छुट कसैलाई पनि छैन।
साउजी हुनुहुन्छ।
यहाँ फेरि तपाईँलाई अर्को कुरा भनौँ, यो नवज्योति स्कुल छ यहाँ, यो साइडको यो जग्गा पनि सार्वजनिक भन्ने कुराहरू आइरहेछ।
ओहो
यो छानबिन हामी पनि गर्छौँ यो जग्गा होइन सुभाषजी, यो तपाईँले देखाइदिनु होला।
ओहो ओहो
हो नै, यो सार्वजनिक भन्ने कुराहरू आइरहेछ। यो त तथ्यले सबै कुरा, प्रमाणले सबै कुराहरू देखाउँछ होइन। यो अब यसरी हेर्नु न, यो पनि सार्वजनिक भन्ने कुराहरू आइरहेछ।
ओहो
हामी यस्ता कुराहरू खोज्दै हिँडिरहेका छौँ।
ओहो,
अब हेर्नुहोस् त्यहाँ, ल यहाँ पसलको दाइ यो कतिखेर पिच गरेको भन्नुहोस् त, पानी झमझम परेको बेला पिच गरेँ भने सुने हो?
होइन, 10:30 बजी बिहान, पानी त साँझ 4 बजीतिर पऱ्यो।
होइन, यो 5 mm भन्दा कम गर्न मिल्दैन नि महानगरभित्र। यो कति mm हो यो?
सबै उक्किन्छ कि यस्तो गर्दा, यो सबै उक्किएको हो कि यो यसो गर्दा। अस्ति भर्खरै यो हेर्नु न, यो सबै आउँछ।
उहाँ त यहीँको पसल अगाडि हुनुहुन्छ, उहाँले झन् प्रत्यक्ष देख्नु भएको छ नि।
हजुरको शुभ नाम साउजी?
मेरो शरद केसी।
कस्तो भएको थियो साँच्चीकै? अहिले पिच राम्रै भएको हो? किनभने बाहिर त हामीले जसरी चर्चा सुन्छौँ।
राम्रो त ऊ त्यहाँभन्दा उतापट्टि त्यो बालुवा र म ऊ हाल्यो, तारकुल हाल्यो, त्यो सम्म गरायो, त्यो त भयो होइन। यतापट्टि भएन कि, यतापट्टि चाहिँ नि
जनताको साँच्चीकै करको दुरुपयोग भएको यहाँ
दुरुपयोगै भन्नु पऱ्यो, देखेकै छ त हामीले भन्ने।
के हो यो? ओडाले गरे कि महानगरले?
खोइ त्यो चाहिँ नि मलाई थाहा भएन कसले गरे हो।
ओडा सदस्यहरू, ओडा अध्यक्षहरू आउनु भएको थियो यहाँ काम हुँदाखेरि?
मैले चाहिँ चिनिनँ है। अनि त्यस्तो त कोही अब ठेकेदारहरू थिए, त्यो ठेकेदारका पनि त्यो भाइहरूको थियो होइन,
तर गुणस्तरीय काम भएको छैन, देखिहाल्यो।
त्यो देखिहाल्नु भयो त।
म नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि होइन। म नेपाली काङ्ग्रेस सुरुदेखि 30 वर्ष भयो। यो बाटो म 3 चोटि लडिसकेँ
होइन, अनि यहाँको ओडा अध्यक्ष त एमालेको, कुरा मिल्दैन।
एमालेको। म कहाँ कुरा मिल्दैन, कुरा मिल्छ एमालेको कुरा मिल्छ।
होइन, निर्वाचित भएपछि त सबैको होइन र, सुनिँदैन।
हाम्रो कुरा सुनिँदैन, सुनाइ हुँदैन।
अब यहाँ गर्छु भाइ भनिदिन्छन् होइन दाजुभाइलाई। अब सडकमा म 3 चोटि लडिसकेँ।
होइन, लड्नुभयो तपाईँ पनि यो सडकमा? 3 चोटि लड्नुभयो।
यहाँ हाम्रो सदस्य राजन नेउपाने यहाँ सदस्य सधैँ हिँड्ने, मैले सधैँ घचघचाइरहन्छु, वडामा घचघचाइरहन्छु। म नेपाली काङ्ग्रेस हो भने घचघचाइरहन्छु होइन, यो बाटो यस्तो भयो यस्तो भयो भनेर घटाइरहन्छु।
होइन, पार्टी भनेको सेकेन्डरी कुरा, पहिला त देश हो नि, होइन?
देश हो, म नेपाली काङ्ग्रेस हो भने मैले बालेनको पक्षमा उ गरेको छु है। म क्षेत्रीय प्रतिनिधि, मलाई कारवाही गरेर मलाई त कसैले खानिदिएको छैन। म बालेन जस्तो यो उसा काठमाडौँमा सबै ठाउँमा बालेन जस्तो हुनुपर्छ। नेपाली काङ्ग्रेसको मेरो इच्छा बालेन जस्तो त्यस्तो हो का हो होइन, बालेन जस्तो हुनुपर्छ।
होइन, हामीले सोधेकै छैनौँ बालेन भनेको।
मैले भनेको नि महानगरपालिका अहिले बालेन आएर मात्रै हो यो होइन, जस्तो यो खोला त्यो उनीहरूले यहाँ अब म खुसी छु।
बालेन आएपछि तपाईँले आफैले परिवर्तन महसुस गर्नुभयो?
अझ यहाँ कति जग्गा छ भने नि, प्रति जग्गा 32वटामा त्यस्तै 300 पनि होला यहाँ अझै छ।
अझै
यहाँ घर बनाएर बसिरह गर्दै ओडाले गर्दैन।
ओडाले संरक्षण गरिरहेछ।
अब 10वटा आउँछ, ओडाले कहाँ गर्छ, ओडाले कहाँ गर्छ, 10वटा आउँछ। त्यो चाहियो कि नेपाली काङ्ग्रेस आउनु पऱ्यो या हटाउनलाई, यो जग्गा उ गर्नलाई के बालेन जस्तो आउनुपर्छ।
कि बालेन जस्तो मान्छे आउनु पर्यो।
बालेनलाई नै अब त्यो ढोकछाप गर्ने। अब अस्ति माधवथानको भत्का
होइन, अस्ति त नगरसभाको बैठक हेर्नुभयो कि भएन?
ए भए मोटो एउटा काङ्ग्रेसले होइन, झोलै हो, म पनि झोले हो, मैले काङ्ग्रेसको झोलै हो होइन।
मुटुमै पस्यो बालेन शाह मेयर साहबको स्ट्याटसले भन्नुभयो उहाँले, वडा अध्यक्षज्यूले।
अब मैले त बुझेँ, मैले अहिले पो बुझेँ, अहिले 30 वर्ष भयो बालेनले केही पनि काम गरेको छैन, बालेनले केही काम गरेको छैन। अधिकार 30 वर्ष भयो बहुदल आएको, कतिवटा मेयर भयो नेपाली काङ्ग्रेस र एमालेको, अधिकार यहाँ प्रधानमन्त्रीलाई थर्काउने अधिकार रहेछ, बालेन त रहेछ नि त, थर्काउने अधिकार रहेछ नि, कोही छैन, अधिकार मात्रै ल्यायो बालेनले। बालेनले केही काम गरेको छैन।
मेयरको पावर देखाइदिएको
मेयरको पावर यहाँ कति अधिकार रहेछ, प्रधानमन्त्रीको जस्तो अधिकार मात्रै ल्यायो, कुनै बालेनले केही काम गरेको छैन होइन।
हो। भनेपछि तपाईँ नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, क्षेत्रीय प्रतिनिधि बालेन शाह भनेपछि तपाईँको अरू पार्टी सार्टी मतलब छैन।
अधिकार क्षेत्रीय प्रतिनिधि मतलब छैन, यस्तो अधिकार लिने त्यस्तो हुनु पर्यो हो।
साह्रै मिठो कुरा गर्नुभयो तपाईँले।
मैले अहिले पनि अब हाम्रो उहाँ हुनुहुन्छ, अब बोल्न त भएन होइन, उहाँ हाम्रो प्रकाशमानको हाम्रो सिर्जना ऊ भाउजू उठ्नुभयो होइन।
ओ सिर्जना दिदी, भाउजू भनौँ न।
मैले बालेनको अब सपोर्टै गरेर हिँडेँ भनौँ न।
को
पिचै देखिँदैन है, माटो मात्र आउनु थाल्यो।
ल कस्तो पिच हो यो, कति करोडमा?
यो ठ्याक्कै नवज्योति स्कुलको साइडमा है। ए ल हेर्नुहोस् न, तपाईँहरूको भिडियोले सबै देखाइहाल्छ नि है। यो यस्तो यस्तो पनि हुँदो रहेछ पिच। ए यो जनताले तिरेको करको पैसा, यो सम्बन्धित निकाय, यो वडाले हेर्नुपर्छ कि पर्दैन, यो वडाले जानकारी दिनुपर्छ कि पर्दैन, यो काम रोक्नुपर्छ कि पर्दैन, यो भन्नुपर्छ कि पर्दैन?
होइन, तपाईँले नि यहाँको भिडियो हाल्नु भएको थियो नि, कसले हाल्नु भएको?
होइन, यो त सबैजना हामी स्थानीयले सबैले हालिसकेपछि त मान्छे यसरी लड्न थाल्यो यो रोडामा चिप्लेर यो सानसानो गिट्टीमा भनेपछि यो हाल्नु परेन यार। जनताले सबैले फोन गर्ने, गुनासो सुनाइसकेपछि त हामी जनप्रतिनिधि भइसकेपछि जनताको समस्या त बुझ्न आउनु पऱ्यो, सुन्नु आउनु पऱ्यो। जस्तै अब यो सार्वजनिक हुने कुराहरू सुनिरहेको छ, तथ्य सत्य सहित अब प्रमाणसहित हामी यो कुराको पनि छानबिन गर्नेछौँ। हामी गलत गरेका मानिसलाई कसैलाई पनि छुट दिने पक्षमा छैनौँ। गलत गलत नै हुन्छ, सही सही नै हुन्छ। मैले तपाईँलाई अघि काठमाडौँ महानगरपालिकाले गरेको पिच कस्तो हुन्छ, कोटेश्वर चोकको देखाएँ, तपाईँको सूर्यकोट हुँदै नरेफाँटतिरका पिच कस्तो छन् तपाईँले हेर्नु होला, काठमाडौँ महानगरपालिकाले गरेको र अरूले गरेको पिच कस्तो हुँदो रहेछ भित्री। अब यहाँबाट छुट्याउनुहोस्, यहाँबाट बुझ्नुहोस्। सम्बन्धित निकायलाई अर्को एउटा ठाउँ छ, त्यहाँ जाउँ, अब जान्छौँ हामी।
होइन, यही पिच फेरि हेरेर यहाँका जनताहरू त झुकिरहेको छ नि, बालेनले बनाएको भनेर, बालेनको बदनाम गर्न खोजे, सुन्ता डङ्गलको बदनाम गर्न खोजे भन्छन्।
होइन यो होइन, मेयर साहबले गरेको काम यस्तो हुँदा पनि हुँदैन। मेयर साहबले गरेको काम कस्तो हुन्छ भनेर कोटसो चोकबाट तल सेतुबी क्लब हुँदै तपाईँको ग्रामर साइडतिर जानुहोस्, त्यहाँ देख्नुहुन्छ। सूर्यकोट गेट हुँदै नरेफाँट जडीबुटीतिर जानुहोस्, त्यहाँ देख्नुहुन्छ तपाईँले काठमाडौँ महानगरपालिकाले गरेको पिच र अरूले गरेको पिच कस्तो हुन्छ भनेर। गलत गरेको त गलत नै हुन्छ नि त। काठमाडौँ महानगरपालिकाले गरेको पिच त मलाई पनि थाहा छ नि, काठमाडौँ महानगरपालिकासँग त त्यति नजिक भएर काम गरेको मानिस हो नि म पनि, समस्याहरू त सबै पठाएर आउँछ। त्यसैले गर्दाखेरि कस्तो पिच त्यो र यो दाँचौँ न, तपाईँहरूको भिडियोमा पनि आउला, अघि तपाईँले नै खिच्नु भएको छ महानगरले गरेको पिच कस्तो हुन्छ, यो गरेको पिच कस्तो हुन्छ भनेर। अब एक ठाउँमा त्यहाँ तपाईँको जनगौरव भन्ने छ, वडा नम्बर 32, म त्यहाँबाट सम्बन्धित निकायलाई पनि फोन गर्नेछु। अब त्यहाँ चाहिँ तपाईँको प्राइम हालेर एक महिना राखियो, त्यो सबैको घर घरमा छिरेको छ प्राइम र अलकट्टाभित्र है। अनि त्यसपछि तपाईँको त्यो महिनौ दिनसम्म पिच भएको छैन, त्यही सँगै त्यो पिच गरेको छ आगो बालेर, त्यो फोटो र भिडियो पनि मसँग छ, तर भित्रपट्टि गरेको छैन। अब त्यो सम्बन्धित ठेकेदारलाई पनि म त्यहीँबाट फोन गर्नेछु, इन्जिनियरलाई पनि, वडाको 32 नम्बर वडाको इन्जिनियरलाई पनि म फोन गर्नेछु, सचिवज्यूलाई पनि फोन गर्नेछु। उहाँहरूको प्रतिक्रिया कस्तो हुँदो रहेछ, उहाँहरूले कसरी बुझिरहनु भएको छ, त्यो त लाइभ तपाईँहरूसँग अब जनतामा पानीको पानी दुधको दुध छुट्टिन्छ नि।
हुन्छ हुन्छ।
त्यसैले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन।
मेरो सुभाष पराजुली।
साँच्चीकै यहाँ त 3 छक्क होइन 4 छक्कै पारेछ होइन?
हो, एकदम एकदम।
के हो यो? कतिपयले भनिरहेछ महानगरले गरेको, कतिपयले ओडाले, कतिपयले सडक डिभिजनले, कसले गरेको हो?
यो चाहिँ अब हाम्रो जानकारीमा आएअनुसार यो वडाबाटै टेन्डर आह्वान भएर चाहिँ भएको काम भन्ने कुरो लागेको थियो। यो हिजो मैले देखेर भिडियो पनि बनाएर हालेँ। त्यस पछाडि चाहिँ अलिकति यो उजागर भयो यो समस्या चाहिँ, नभए चाहिँ खासै त्यस्तो कोही पनि बोल्नु नै भएको थिएन। अब अहिले चाहिँ यति भइसके पछाडि चाहिँ जे होस् उहाँहरूलाई अलिकति स्थानीयहरू पनि अलिकति बोल्दो रहेछन्, गर्दा रहेछन् भन्ने एउटा भान भयो कि भन्ने चाहिँ लागिरहेछ।
तपाईँको भिडियो आएपछि यहाँ के काम अगाडि बढेको हो कि अथवा यस्तै लाकर लुकुर?
छैन, काम त के पनि अगाडि बढाएको छैन। अब यो मैले उजागर मात्रै गरेँ अहिले,
होइन, भिडियो हालेपछि मान्ने आउने अनि सम्बन्धित निकाय वडा अध्यक्ष वडा सदस्य आएनन्,
उहाँहरूको त अहिलेसम्म कुनै सूचना नै छैन हामीलाई त छैन।
सूचनै छैन। के भन्नुहुन्छ यस्तो खालको यो चमत्कारी विकास देखेर?
अब यसमा अब भन्नुपर्ने यो प्रत्यक्ष देख्दा देख्दै बोल्नुपर्ने भन्नुपर्ने त देखिँदैन जस्तो लाग्छ मलाई। अब बुझ्ने जान्ने मान्छेहरूले होइन, अब हिजो जस्तो आज छैन, आज जस्तो भोलि हुँदैन।
ओहो ओहो
अब सबैले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ, ध्यान दिनुपर्छ। काम हामीले गरेको काम कस्तो छ, भोलि पब्लिकले के भन्छ यो विषयमा भन्ने कुरामा सोच्नुपर्ने हो। तर उहाँहरूले अब यो एकदम बच्चालाई खेला जस्तो चाहिँ काम देखियो क्या त्यो त।
कतिपयले भन्छन् फेरि बालेन र सुन्ताको यो होइन जति अहिले प्रशंसा भइरहेको छ त्यही कुरालाई फ्लप गराउनको लागि उहाँको जुन प्रशंसा छ त्यसको आरिस गरेर यस्तो खालको गरेको हो कि भन्ने जनताले आकलन गरेका छन्।
अब त्यसको लागि यो बालेन मेयर साहबकै समस्या होस्, मेयर साहबले गलत काम गर्नुभयो भने त जनप्रतिनिधि आएर बोलिदिनु पऱ्यो नि त, होइन त?
ओहो ओहो
जब जनप्रतिनिधिले नबोलिसके पछाडि अब यो काम कसले गरे भन्ने कुरा त प्रश्न भयो नि त, होइन?
ओहो ओहो
मुनि भैरव, साईराम, राजा जनक, मिलन बस्ती, पञ्चेश्वर सामुदायिक नव आदर्श मार्ग र सहायकका सडक प्याचिङ र ओभरल्याप कार्य काठमाडौँ 32 नम्बर वडाले गरेको। अब यहाँ हेर्नुहोस्, यहाँ असार मसान्त सक्यो होइन, आज साउनको 2 गते होइन, विभिन्न हामीले हेऱ्यौँ होइन। यो बोर्ड हेर्नुहोस्, यो बोर्ड यो ठुलो घरको, पहिला यहाँ प्रभु ब्याङ्क थियो, यो हाम्रो उसको घर नि यो अर्जुन दाईको घरकोमा बोर्ड राखेको छ यो। अब यो हेर्नुहोस्, यो बोर्ड यहाँ यसरी राखेको छ, काम केही भएको छैन। ल हेर्नुहोस्, यहाँ यो बोर्ड देखाइदिएको मैले तपाईँलाई।
यो रमिता गर्नको लागि बोर्ड राखे हो?
यो रमिता गर्न राख्नु भएको रहेछ उहाँहरूले, जनतालाई झुक्काउनको लागि राख्नु भएको रहेछ। जनताहरू लडिरहेका छन्, जनताहरू त्यहाँ ढलमा छिरिरहेका छन्, ड्रेनको हालत त्यो छ, यसरी पनि काम हुँदो रहेछ, चल्दो रहेछ, सधैँभरि यसरी चल्छ भनेर सोचिरहनु भएको होला। यो गलत गर्ने छुट मैले तपाईँलाई अघि पनि भने, अहिले पनि भने, गलत गर्ने छुट कसैलाई पनि छैन। हामी गलत गर्न दिँदैनौँ, तपाईँहरू राम्रो गर्नु, सम्मान गर्छौँ, प्रशंसा गर्छौँ, खातामा लगाउँछौँ, तर यसरी बोर्ड ती राख्ने अनि यो ती जनतालाई पहिला आश्चर्य गरेर झुक्काउने भनेर असारको मसान्तसम्म काम सकाउने भने छोको पनि छैन। यस्तो पनि हुन्छ काम, यस्तो काम हुन्छ। असारमा काम असारमा काम सुरु गर्न खोज्ने अनि फेरि असारलाई नै देखाएर असारमा त पानी बर्खा आयो अनि हामीले गर्न मिलेन भन्ने काम गर्न खोज्ने असारमा।
होइन, गर्न खोज्नु भएको छ त यहाँ कालो पत्रहरू देखियो नि हामीले त अलिअलि, होइन एक दुईवटा अलकत्रा पनि भेट्यौ त,
सबै छ नि, सबै छ नि कालोपत्र।
यसो गरेर माथिबाट ग्राभल हाल्यो हो, सरेर ग्राभल हाल्यो।
छ त यी मान्यज्यू। ए अलकत्रा छरेर ए त्यसलाई पिच भन्छ आजभोलि।
अलिकता सर र ग्राभेल हाल्नु भएको छ उहाँहरूले।
कस्तो खालको इन्जिनियर साहब हुनुहुँदो रहेछ, म त
होइन, राम्रो हुनुहुँदो रहेछ उहाँहरू। होइन, गर्न त अझ बाँकी होला, तर जे भए पनि कहिले सकिनु पर्ने थियो यो बोर्डको, यो त किनभने सम्बन्धित निकायसम्म पुगोस्, काठमाडौँ महानगरपालिकासम्म पुगोस्, के के गरिरहेको छ भनेर हामीले जानकारी दिन खोजेको हो नि त।
भेटेर उहाँसँग। ओ
हो, त्यो हिसाबले गर्दाखेरि कहिले सकिँदैछ। अब उहाँहरूले यसको फोटो पनि खिचेर हालिसक्नु भएको छ, मैले तपाईँलाई देखाएँ नि, पिच यस्तो छ भनेर फोटो पनि हाल्नुभयो, तर जनता त्यहाँ ढलमा छिरेका जनताले आफैले बोल्नुभयो, हामीले भन्दा भन्दा यो पिच रोक्नुहोस् भन्दा भन्दा पिच रोक्नु भएन जनप्रतिनिधिले भनेर पनि त जनताले बोल्नु भयो नि। बोर्ड त यहीँ छ। अब योभन्दा ठुलो प्रमाण त अरू केही हुँदैन नि। यसले यो बोर्डले देखाउँछ होला नि। त्यो भएर मैले जनताहरूलाई जहिले पनि यो काम कसले गरेको, कतिमा सकिने हो, कति एमाउन्टको हो भनेर जहिले पनि बोर्ड हेर्नु भन्नुको कारण त्यो। जस्तै त्यो कोटेश्वरको सूर्यकोट गेटदेखिबाट भित्र नरेफाटमा तपाईँको नरेफाट जडीबुटीमा महानगरले ठुलो बोर्ड राखेको थियो, त्यो बाटो हेर्दै लोभ लाग्ने लागेको छ अहिले। त्यस्तो हुनु पऱ्यो क्या बाटो भनेको। यसको मतलब त के हो भने यो कसैलाई खोइरो खन्नुभन्दा पनि यो ती राम्रो हुनु पऱ्यो भनेर हामीले एउटा चेतना दिन खोजेको हो नि त। अब जनताहरू बोल्नुपर्छ, सधैँभरि अन्यायमा सहेर बसेर हुँदैन। भोलि त्यो एउटा ठाउँमा कहीँ गयो भने त्यो हाम्रो एउटा सानो काम रोकिदिने हो कि केही हुने हो कि कसो हुने हो कि भनेर सोचेर हुन्छ? त्यो सोचेर त भएन नि। डरले डराएर होइन, सफलतासँग सँगसँगै हिँड्नुहोस्। हामीले सबैले आफ्नो घर आफ्नो परिवार आफैले पाल्ने हो, कोहीसँग डराउनु पर्दैन। तपाईँको कानुनसम्मत काम रहेछ भने कसैले पनि रोक्न सक्दैन। अब डराएर हुँदैन, अब बोल्नुपर्छ। अघि मैले तपाईँलाई बोर्डसहित देखाएँ, असार मसान्तभित्रसम्म सकाउनु पर्ने काम 69 लाखको। अघि बोर्डमा मैले नामसहित भनेको छु, उहाँ अगाडि हुनुहुन्छ। अब यो हेर्नुहोस्, यहाँ गर्नुपर्ने काम थिए, यहाँ हेर्नुहोस्, यो असार मसान्त सक्यो, असार मसान्त।
ओ ल अब यस्तै ढलमा है दर्शकबिन, मान्छे बाइक सहित छिरेको अस्ति।
ल हेर्नुहोस्, यो कति धराप छ। अब हेर्नुहोस्, यो हेर्नुहोस्, एक महिना बढी भयो, एक महिना
एक महिनाभन्दा बढी पनि भयो। अनि पिच पनि हेर्नु त्यहाँ पिच
के हो यो देखियो।
त्यही त पिच पिच
यो पनि यो गर्नुपर्ने थियो होइन। एक महिना असार मसान्तसम्म लास्ट डेट रहेछ बोर्डमा। यो कति भयो यसरी छोडेको?
यो भइसक्यो। मान्छे लड्ने या बच्चाहरू यत्रो छ होइन, ए खस्यो भने त उहाँ तिन गुणै पुग्छ एकचोटि बागमतीमा होइन। यो त डेन्जर तालले राखेको छ होइन। धराप कति पिच त चमत्कारी, के हो चमत्कारी हुनु नि, पैसा सक्ने मात्रै हो।
पिच कस्तो छ, चमत्कारी पिच गरे भन्छन्, पैसा सक्ने चमत्कार।
होइन?
पैसा मात्रै सक्ने चमत्कार हो। दाइलाई चिनेर म आएको होइन, दाइको भिडियोहरू म हेरिरहेको हुन्छु, तर काम चाहिँ एकदम डुप्लिकेट काम भएको छ। केही काम फोर्थ क्लासमा त नि खतम छ।
काम चाहिँ थर्ड क्लास होइन, फोर्थ क्लास भयो, लास्ट क्लास भयो।
अब अहिले नै उकिसो हेर्नु न कति भयो पिच गरेको, एक महिना नै भएको छैन।
ओ अनि काम गर्ने कालु मकै खाने भालु, बालेनलाई दोष दिने अनि फेरि
त्यो अब बालेनलाई सोध्नु भने जस्तै भयो त्यो काम गर्ने चाहिँ अर्को वडाले गरेको छ, तर काम हेर्नु कस्तो भएको छ हेर्नु पुरै।
ओडाले गरेको छ होइन। के भन्नुहुन्छ ओडा अध्यक्षज्यूलाई?
वडाध्यक्षलाई के भन्नु, त्यस्तै हो काम।
यस्तो राम्रो काम, यस्तो बाटो बनाइदिनु भएको छ, 4 दिनमै बिग्रिने।
तर यो चाहिँ अलिकति होइन, यो चाहिँ यहाँ आउनु, तपाईँ आउनु न
ल आउनु, साउनीहरूसँग कुराकानी गर्छौँ है। यहाँ साउनीहरूको पो यहाँ समस्या छ त, भन्नुहोस्।
होइन, आफ्नो अगाडि छ यहाँ बच्चाहरू, उहाँको बच्चाहरू
ओ यहाँ बच्चाहरू यत्रो साना साना बच्चाहरू हिँड्नुहुन्छ। ल हेर्नुहोस् त, स्कुलमा यहीँ नजिकै पनि स्कुल छ।
बच्चाहरू।
कुन स्कुल छ यहाँ? नवज्योति होइन? नवज्योति स्कुल पनि छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते दाइ, नबिना थापा मगर हो। म यो होटल व्यवसाय हो।
यहाँ हेर्नुहोस् त कस्तो खालको यो बाटो।
अनि बच्चाहरू धेरै छ यहाँ होइन।
ओ
यो चाहिँ धेरै भइसक्यो क्या बनाउन। अस्ति ठेकदारहरू आउनुहुन्छ, नाप्नुहुन्छ, जानुहुन्छ होइन। तर यो बनाइदिनु न, बच्चाहरू छ, भोलि बच्चाहरू खाल्डामा छिर्न सक्छ भनेर हामीले कति यहाँनिर लट्ठी राखेर यहाँ रिक्स छ भनेर पनि गरिदिनु, तर गाडीहरू ठुल्ठुलो आउँछ, फेरि हुत्याएर लग्छ होइन।
बाइकहरू छिरेको छ कि छैन यहाँ?
अहिलेसम्म छिरेको चाहिँ छैन होइन। गाडीको टायरहरू, गाडीहरू चाहिँ धेरै फुटाइसक्यो यसले, कारको त्यो उहरू चाहिँ होइन। तर बनाइदिने मान्छेले बनाइदिनु भएको छैन, खै नगरेकै होला सायद होला।
ओडाले केही गरेन? नगरेको।
अब पिच पनि अब त्यहाँसम्म गरेको छ होइन, गरेको पिच सबै उब्केर गइसक्यो।
कति भयो यो महिना? के
अब कहिले गर्नुहुन्छ, गर्नुहुन्छ होला, होला होला।
गर्नुहुन्छ? हजुरहरूलाई पनि समस्या छ कि
समस्या त अब हाम्रो बच्चाहरू छ, बच्चाहरू चाहिँ यो खाल्डामा छिर्ला कि भन्ने धेरै ठुलो रिस्क, डर चिन्ता छ।
ठुलो चिन्ता छ है। हेर्नुहोस् त अहिले पनि बच्चाहरू कति हुन्छ दिदी?
हेर्नु न कति धेरै बच्चाहरू हुनुहुन्छ है, बच्चाहरू छिर्ला भन्ने डर।
हस् धन्यवाद। यत्रो बच्चाहरू यहाँ खेलिराख्नु भएको छ। यो बच्चाहरू यहाँ बर्खायाममा चिप्लेर त्यो खाल्टोमा परिहाल्यो भने के होला दर्शक? यसको जिम्मेवारी कसले लिला?
यो चाहिँ जिम्मेवारी कसले लिएला होइन, वडाले लिने हो कि अब के भन्छ महानगरले लिने हो कि होइन। बच्चाहरू भोलि केही गरी यो त अब बच्चाहरू छिर्न ठुलो खाडल चाहिँदैन नि, सानो खाडलबाटै फुत्तै छिर्ने बित्तिकै त होइन घाउ पुगिन्छ। बच्चाहरू भएकोमा चाहिँ धेरै ठुलो रिस्क छ क्या।
हुन्छ दिदी, हस्। कतिपय कुराहरू उहाँहरू यहाँ व्यवसाय गर्नुहुन्छ, वडा अध्यक्षलाई ज्यूलाई भनिहाल्नुपर्ने अलिकता डरमर्दो छ। त्यही भएर हामी नै आग्रह गर्छौँ वडा अध्यक्षज्यू, तपाईँको राम्रो काम पनि हामीले खिचेका छौँ। अब नराम्रो काम तपाईँले अब प्रमुख तपाईँ हुनुहुन्छ, राम्रो काम गर्दाखेरि पनि तपाईँको नाम आउँछ, नराम्रो काम गर्दाखेरि पनि तपाईँको नाम आउँछ। तपाईँहरूको टिमले यहाँ हेरिदिनु होला। यहाँ चालकहरू हुनुहुन्छ, स्कुटी चलाउँदै आउनु भएको छ, झ्याप्पै खाल्डोमा छिर्यो भने के होला दाइ?
दुर्घटना हुन्छ नि, के हुनु र।
दुर्घटना होला।
तपाईँको मेन कुरा भनेको यो पिचको क्वालिटी जुन वडाले गरिरहेको छ क्वालिटी एकचोटि ऊ त्यो परसम्म चेक गर्नुहोस्, त्यहाँदेखि उताको चेक गर्नुहोस्, त्यहाँदेखि यताको चेक,
त्यहीँबाट खिचेर आएको हामी, छक्कै पऱ्यो यो त।
यो क्वालिटी हेर्नुहोस्। यो वडाले अब त्यहाँदेखि परतिरको पिच कस्तो मजाले गरिरहेछ, त्यहाँदेखि परतिरको पिचको क्वालिटी हेर्नुहोस्। पिच गर भनेर मात्रै हुँदैन, 2 महिनाको लागि पिच गरेर हुँदैन, यो पैसा खाने मेलो मात्रै हो।
पैसा खाने मेलो गरे।
यो वडाले अलिकति वडा सदस्य घरै मासतिर छ, उहाँले त्यति ध्यान नदिए जस्तो मलाई।
नाम भनिदिनुहोस् न उहाँको।
नाम चाहिँ मलाई थाहा भएन, नाम थाहा भएन, जस वडा सदस्य घरै
थाहा भएन। अनि काम गर्ने उहाँहरू अनि महानगरको मेयर र उपमेयरलाई दोष दिन्छन् भन्छ नि जनताहरूले, हो?
त्यो त कहाँ महानगरलाई दोष दिने ठाउँ नै हुँदैन नि, वडाहरूले गर्ने हो।
बाटो छेकेर पुरै राखेर यसरी राख्ने हो, यो खाल्टो पुर्नुपर्छै पर्दैन। असारमा काम सुरु गर्ने, असारमा काम सुरु गरिसकेपछि अब यसरी लिएर राख्ने यो मिल्छ? जनता अघि देख्नुभयो जनताको अवस्था के छ। कमसेकम गलत गर्ने, मैले तपाईँलाई भनेको छु, गलत गर्ने छुट्टै कसैलाई छैन। स्थानीयहरू सबै हुन्छ। अघि मलाई भन्दै हुनुहुन्छ त्यहाँ यो ती पिच अहिले यो समयमा नगरौँ भन्दाखेरि केही हुँदैन, यो राम्रो हुन्छ बन्छ भनेर त्यसरी पेलेर जानुभयो भन्ने कुरा नै आएको छ। अब यो त हेर्नुहोस् हरेक ठाउँहरू हामी देखाउँछौँ। यो हेर्नुहोस् त ग्राभिल, यो जनताले दिएको करको पैसा होइन, यो पानीले लाँदैन, यो त्यतिखेर हाल्नुपर्छै पर्दैन, कि ल्याउनु हुँदैन थियो, ल्याइसकेपछि हाल्नुपर्छै पर्दैन। असारमा काम गरिएको छ। एक अर्को कुरा तपाईँले त्यहाँभित्रको पिच देख्नुभयो के अरे नवज्योति अगाडिको त्यो सार्वजनिक जग्गाको कुरा पनि मैले गरेको छु। अब त्यही सँगै जोडिएको यो टर्निङमा हेर्नुहोस् त, यो बिजोग, यो बिजोग हुन्छ। यो त तपाईँ हामीले तिरेको करको पैसा हो मनोजी, यो कसैले पनि यस्तो दुरुपयोग गर्न पाइँदैन। यो दुधको दुध पानीको पानी कसले काम गरेको हो, यो दण्डित हुनुपर्छ। यो बिल कसरी पास हुँदो रहेछ, म पनि सम्बन्धित निकायलाई काठमाडौँ महानगरपालिका पनि पठाउने छु। यो विषयको कुराहरू म काठमाडौँ महानगरपालिका मेयर साहबलाई पनि जानकारी दिनेछु। यसरी चाहिँ काम हुँदैन। यो तपाईँ हामीले जनताले तिरेको करको पैसा काहीँ चाहिँ तपाईँको प्राइम राख्ने छोड्ने, काहीँ तपाईँको ओह्रालोमा तपाईँको ग्राफ हेर्नुहोस् त मान्छे लडिरहेछन्, हेर्नुहोस् त फोटो आइसक्यो, भिडियो आइसक्यो, त्यस्तो पनि हुन्छ काम यार। कोही ढलमा छिर्न लगाइसक्यो, पब्लिकले बोलिरहेको छ भनिसकेपछि गलत गर्ने छुट चाहिँ कसैलाई पनि छैन। हामी गलत कति भण्डाफोर गर्छौँ, राम्रो काम कसैले गर्छ भने सम्मान गर्छौँ, तपाईँहरूले पनि त्यही गर्नुहुन्छ। राम्रो कुरा त तपाईँले देखाइदिनु भएको छ नि, तर गलत गर्ने कुरालाई चाहिँ यो प्रोत्साहन दिनु हुँदैन।
देखाउँछ।
यसले गर्दा चाहिँ यो जनताको करमाथि यसले अहिले पनि यही गर्छ, हिजो पनि त्यही गर्यो, आज पनि त्यही गर्छ, भोलि पनि त्यही गर्छ।
ओहो
यो चाहिँ हामीबाट सहन हुँदैन। यस्तो गलत कामको चाहिँ हामी भण्डाफोर गर्छौँ।
हुन्छ मान्यज्यू, यहाँ स्थानीय जनता हुनुहुन्छ। दाइ नमस्कार।
उहाँ रवि रिमाल दाजु यहाँको स्थानीय।
स्थानीय हुनुहुन्छ, घर घरमा सिंहदरबार आयो, कस्तो खालको सिंहदरबार आयो?
हजुर,
यहाँ त विकासको झल्को त अचम्मको देख्यो नि हामीले।
अनि यथार्थ कुरो त हाम्रो माननीयज्यूले भनिहाल्नु भयो होइन।
हो
अब माननीयज्यूले जे भनेको छ त्यो अनुसारले सबैजना हिँड्नु पऱ्यो।
हिँड्नु पर्यो। साँच्चीकै यहाँ खतमै काम पिच भएको होइन त?
पिच त अब देखिहाल्यो भने यथार्थ कुरो फोटोमा आइहालेको छ नि छ। हामीले बोल्नुभन्दा पनि चित्र आफै बोल्छ भन्ने हाम्रो कन्सेप्ट हो।
ओहो
चित्र आफै बोलेको छ, हाम्रो माननीयजीले जसरी बोलेको छ त्यही हिसाबले काम चाहिँ हुनुपर्ने हो।
हुन्छ हुन्छ, धेरै कुरा राखेनौँ, कुरा जता घुमाए पनि लास्टमा गएर पनि होइन एउटै कुरा हो।
जता घुमाएर पनि त्यही हो, एउटै कुरो हो होइन।
पिच बाटो हामीले देखाइरहेछौँ, अचम्मको पिच बाटो देखाइरहेछौँ। ओहो,
यहाँ ताकिराख्नुहोस् त, स्थानीयले त बोल्नु पऱ्यो नि, यहाँ कसले काम गरेको के गरेको।
जनप्रतिनिधि हो उहाँ?
उहाँको घर यही पछाडि हो, मेरो पसल चाहिँ मेरो यहाँ हो, तर हामी दिनका दिन धुलो खाएर बसिरहेको छौँ है।
ओहो, हाम्रो सर नमस्कार। नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार हजुर, नमस्कार। म चाहिँ राजन पौडेल, यहीँको स्थानीय बासिन्दा। म
स्थानीय बासिन्दा। कस्तो यहाँ त बाटो पनि अचम्मकै बनेछ, पैसा मात्रै सकिने खालको।
एकदम मैले जनप्रतिनिधि यहाँ आउँदाखेरि मैले जनप्रतिनिधिलाई स्वयं भने, तपाईँ उहाँले मलाई चिन्नु भएर हिँड्छ, मैले पनि चिनेको थिइनँ। उहाँलाई चाहिँ यो बाटो के हो, यस्तो कसरी पिच हुन्छ भनेर भन्दाखेरि होइन यो फेरि अर्को लेयर गर्ने भन्नुहुन्थ्यो, तर माथिदेखि नै थपेर आउँदा यस्तै छ। त्यसपछि मान्छेहरू यहाँबाट लापत्ता हो। यहाँ ढलको अवस्था हेर्नु कस्तो छ यहाँ है, पुरै तल जाम भइसक्यो।
ओहो,
त्यहाँ मेरो घर त्यस्तै छ। यहाँ बाटोको अवस्था हेर्नुहुन्छ भने यो एक महिना पनि होइन, अहिले 10 दिन खतम भइसक्यो बाटो।
होइन हामीले मिडियामा त सुन्छौँ नि।
यो राज्यको र हामीले तिरेको ट्याक्सको चाहिँ यो राज्यका यो जुन तह र तब्काका व्यक्तिहरूले पैसा दोहन गर्ने मात्रै काम भएको छ। यहाँ जनतालाई आँखा छारा हाल्ने भएको छ। पहिला नै पिच भयो, धुलो उडाएर गरिदिन्छ, अनि हामीहरू बाहिर निक्लिन पाउँदैन, लुत्त धुलो उठाउँछ हिँडिहाल्छ। कसैलाई ठेकेदारलाई बोल्नु हुँदैन। यहाँ आज अर्कै आउँछ, भोलि अर्कै आउँछ। त्यसले गर्दाखेरि यो कमसेकम राज्यको पैसा हाम्रो पैसा हो नि त, हाम्रो पैसाले चाहिँ बाटो पिच हुन्छ भने सही तरिकाको मापदण्ड कति छ, त्यो मापदण्ड अनुसारको एउटा क्राइटेरियामा पिच हुनुपर्ने। तर यो चाहिँ सम्बन्धित सबै हाम्रो टोलवासी सबै तपाईँहरू पत्रकारहरूले चाहिँ यो बुलन्द आवाज उठाएर चाहिँ सम्बन्धित निकायका यस्ता खालका व्यक्ति यस्ता खालका आउँदै आउँदैन, फोनै उठाउँदैन, के गर्ने र भने अब हामी काम गर्ने कि उहाँहरूलाई खोज्न जाने?
होइन तपाईँहरूले भनेको किन मानेनन् वडा सदस्य वडा अध्यक्षहरूले? विपरीत पार्टीको पर्नुभयो क्या हो तपाईँहरू?
उहाँहरूले त आउनु पऱ्यो नि। यत्रो जनताले दुःख पारिरहेको नि त, यो बाटो राखेको 2 महिना भइसक्यो। यहाँ एम्बुलेन्स आउँछ, पानी ट्याङ्की आउँछ, हिँड्न सक्दैन। यहाँ ढल फुट्यो, हाम्रै पैसा हो नि त, यो सिद्धिसक्यो ढल, तल जाम भइसक्यो। हेर्ने वास्ता गर्ने कोही पनि छैन। सम्बन्धित निकाय बहुत निकम्मा छ। यहाँ चाहिँ खालि राजनीतिक आफ्नो मात्रै स्वार्थ पूर्ति गर्ने भन्दा अरू काम केही छैन। जनताहरूलाई आँखामा छारो हाल्ने, बजेट पचाउनु भन्दा अरू काम केही भएको छैन।
होइन माथितिर चाहिँ महानगरले गरेको पिच एकदम राम्रो छ, मापदण्ड भन्दा नि राम्रो बनाएको छ, यता वडाले गरेको काम किन यस्तो लापरवाही?
होइन, वडाले गरेको स्वयं प्रतिनिधि मै हो भने दुईजना प्रतिनिधि उपस्थित भएर गराउनु भएको काम पनि यस्तो छ। हामीले कराउँदा कराउँदै भागिहाल्यौँ यहाँबाट। हामीले कराएको सर यो बाटो सिध्याउनु पऱ्यो, नभए भोलिपल्ट आउनु पऱ्यो। मैले नम्बर टिपेर राखेको थिएँ, नम्बर गरेँ, भोलिपल्ट छैन, उहाँहरू आउँदै आउनु भएन, छैन।
भनेपछि काम कुरो एकातिर, कुम्लोबोके ठिमेतिर, काम गर्ने कालो, मकै खाने भालु।
अब कुम्लोको ठिमीतिरै हो बस। यहाँ त सबै राजनीति, हरेक चिजमा राजनीति भएर सबै नेपाली जनताले दुःख पाएको यही अवस्था रह्यो भने के हुन्छ यहाँ?
अब सबै ठाउँमा बालेन चाहियो भन्छ नि जनताले,
अब बालेन त चाहिने भने त्यस्तै खालका 3-4 जना नेता यहाँ चाहियो कि?
चाहियो।
हामीले नै खोजेको, हामी नै गल्ती होला, हामीले भोट हाल्यौँ, हामीले नै गलत ठाउँमा भोट हालेछौँ कि, त्यस्तो महसुस भइरहेछ।
ओ हुन्छ हुन्छ, स्थानीय जनताहरूसँग कुराकानी गरिराखेको छ।
हस्, thank you.
आमाहरू आइराख्नु भएको छ। आमा नमस्कार।
नमस्कार।
बाटो त अब राम्रै बनेछ, काठमाडौँ सहरमै बस्नु भएको छ तपाईँहरू।
होइन, एकदम राम्रो बनेको छ क्या काठ, देखिहाल्नु भयो होइन।
उहाँको घर चाहिँ यो है, यही
यता आउनुहोस् त, यहाँ गाडी छेउमा
अब कस्तो बनेको छ भन्ने कुरो त तपाईँहरूले पनि देखिहाल्नु भयो होइन।
देख्यौँ।
अब भत्काएर यत्रो बिजोग पारेको छ, यत्रो दिन भइसक्यो, न पिच हुन्छ न के हुन्छ। पहिला भइरहेको पिचलाई यसरी भत्कायो
होइन जनताहरू सोझो हो कि जनप्रतिनिधि चाहिँ धेरै बाटो हो?
होइन। हामी जनता त सोझो भएर, जनप्रतिनिधि बाटो भएर यस्तो भयो होइन।
हो।
जनप्रतिनिधिले नै बुझ्नुपर्ने कुरो हो। यो बर्खाको टाइममा पिच बनाउनु पर्छ, पहिला बनाउनु पर्छ। किन साउनमा बजेट कोल्याप्स हुन्छ भनेर हालेको हो क्या नि यो आँखा छर्नुलाई। त बनाउने हो भने टाइममा बनाउनु पर्यो। अब आज यो भत्काएको एक महिना बेसी भइसक्यो, 2 महिना भइसक्यो, आजसम्म बनाएको छैन।
2 महिना भइसक्यो। आँखा
यो हेर्नुहोस्, ढल पनि यो पिच पनि आँखा चल्ने काम मात्रै छ।
ओ
पिच होइन, लिपेर ल्याएको जस्तो छ।
लिपेर ल्यायो।
अलकत्र अलिकति हालेर लिपेर ल्याएको।
के भन्नुहुन्छ भेट्दाखेरि? अनुहार देखाउनुहुन्छ जनप्रतिनिधिले?
खै अहिलेसम्म अनुहार देखाएको छैन।
देखाउनुहुन्न? भोट माग्दा त आउनुभयो नि, के भन्नुहुन्थ्यो त्यतिखेर सम्झौँ त अलिकता।
भोट माग्नु त आइहाल्छ नि। अब आओस् न माग्नु, त्यही बेला कुरा गरौँला।
अब भोट माग्न आयो भने देखाउनुहुन्छ, के देखाउनुहुन्छ?
देखाउँछौँ हामीहरू, आओस् माग्नु होइन।
चप्पल देखाउनुहुन्छ कि होइन लठीले लखाट्नुहुन्छ?
अब के हुन्छ, अब त्यो बेला नै हुन्छ होइन।
फेरि अब तपाईँहरूले भोट दिएर उहाँहरूलाई जिताउनुहुन्छ कि भन्छन् जनताले फेरि।
अब भोट दिएर त हामी किन जिताउनु र?
हो।
अथवा राम्रो काम गरेर त जिताइन्छ नि। ठिक छ, राम्रो काम गरोस्, पिच गरोस्, हाम्रो के अरे वडाको विकास गरोस्, हाल्छौँ हामी भोट।
ट्याक्सको सदुपयोग हुनु पर्यो, बालेन जस्तो हुनु पर्यो भन्छन् जनताहरूले।
हुनु पर्यो। हो, बालेन जस्तै हुनु पर्यो, बालेन जस्तै आउनु पर्यो यहाँ। जस्तो बालेनले ठाउँ ठाउँमा गरिरहेछ नि, हाम्रो वडामा पनि त्यही हुनु पर्यो।
त्यही हुनु पर्यो। के छ अब मेयर साहबले त हेर्नु होला यो होइन, काठमाडौँ महानगरको गति यस्तो छ।
त्यही हुनु पर्यो। हेर्नु त होला नि त। अब यत्तिकै त्यो बजेट कोल्याप्स गर्ने हिसाबले मात्रै यो ढाकचोप गरेको हो भने उनीहरू जानुहोस्, होइन भने बालेनजीले पनि हेर्न पर्छ।
हुन्छ हुन्छ आमा।
हस् त, धन्यवाद।
दर्शकबिन यतिखेर यहाँ यति धेरै भिड किन भएको छ? यहाँ गाई जात्रा लागेको जस्तो लागेको होला, केही होइन, यहाँ विकास देखाइरहेछौँ हामीले।
सबै शीर्षक यहाँ आउनुहोस् त तपाईँ, उहाँ पनि यहीँ हुनुहुँदो रहेछ। यो हेर्ने बेला म तपाईँलाई प्रश्न सोध्छु, यो हेर्ने बेला वडाका जनप्रतिनिधि कोही आएका थिए यहाँ?
यहाँ बुढाथोकी सर आउनुभएको थियो, उहाँलाई भन्यो यो भोलि सफा हुन्छ भन्नुहुन्थ्यो उहाँको।
तपाईँले उहाँलाई भन्नुभयो, के भन्नुभयो उहाँले?
त्यसपछि ठेकदारले भोलिपल्ट अर्कै ठेकदार आयो, त्यसपछि यहाँ कता विवाद भयो के अरे, त्यसपछि लापत्ता हिँडे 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 बस्नु भएको थियो।
यहाँ जनप्रतिनिधि यो हुँदाखेरि बस्नु भएको थियो, हेर्नु भएको थियो, कति दिन अगाडि कुरा हो यो?
उहाँलाई हेर्ने मैले देखाएको थिएँ मलाई यो त्यही पिच गर्नुमा 4-5 दिन अगाडि कुरो हो, त्यो होला 20-25 दिन जति भयो होला।
भनेको कति दिन भयो लगभग? 20-25 दिनबाट यो यस्तै छ।
यस्तै छ। यो त फुट्यो, यहाँ त अझ यति हाइट थियो, अझ मैले भने सबै यहाँ आउँछ, यत्रो पानी आउँछ, अब यो पानी सबै उता ब्लक हुने भोलि।
यो एयरपोर्टको पानी सबै यहाँ आउँछ, यो ग्राभिल सबै छिर्यो यहाँभित्र। अब हामीले जनताले तिरेको करको पैसाको ग्राभिल सबै यहाँभित्र छिर्यो, यहाँ छिर्यो।
अब यहाँ ग्राभेल सबै ग्राभेल छिरिसक्यो, यो सबै ठाउँमा छिरिरहेको छ ग्राभेल, यही ग्राभेल बगिरहेको छ।
यो अवस्था यस्तो छ। उहाँले स्थानीय वडाका जनप्रतिनिधिलाई पनि जानकारी दिनुभएको यो, त्यो पनि हामी लिएर आउँछौँ।
मैले यो बाटो भने उहाँलाई यो यस्तै तरिका पिच हुन्छ, यो के हालेको जालो, कमसेकम यो झिकेर हाल्ने प्रक्रिया छैन। राज्यले यति नै पैसा दिएको छ र पनि मैले कुरा राखेको छ, होइन गर्ने यति नै हो, यसलाई हामी अझ सिस्टमेटिक गर्छौँ, यसलाई पानी वाटरप्रुफ गर्ने बाँकी नै छ, भोलि गर्छौँ भन्नु, पानी पनि पऱ्यो त्यतिखेर, उहाँहरू हिँडिहाल्नुभयो। त्यसपछि भोलिपल्ट त्यहाँ आउने भन्ने त छँदै छैन यहाँ। कमसेकम यत्रो दिनसम्म यहाँ रहिरहेको चिज कहाँ गयो?
होइन, उहाँले यो यहाँको आफ्नो वडाको आफ्नो ठाउँ भेग छुट्याउनु भएको छ। वडा नम्बर 32ले भगवान बुढाथोकी हुनुहुन्छ। उहाँले जुलाईको 3 गते के लेख्नु भएको छ भने योभन्दा माथिको लाइनमा काममा वडा नम्बर 32 कोटेश्वरको हाइटको सिद्ध मार्ग भनेको कहाँ हो? माथि होइन, सिद्ध मार्ग वडाद्वारा 2080-81को बजेटबाट कालो पत्र पिच गर्ने कार्य भइरहेको वडाले गरेको भनेर लेख्नु भएको छ है उहाँले।
माथि माथि।
यो उहाँकै वालबाट तानिएको हो। उहाँको नाम भगवान बुढाथोकी, अहिले उहाँ वडा सदस्य हुनुहुन्छ। उहाँको वालबाट तानिएको कुरा है यो। यो उहाँको वालबाट यो जुलाईको 3 गते उहाँले अपलोड गर्नुभएको छ। योभन्दा माथिको, ओह्रालोभन्दा माथिको यो सबै वडासँग रिलेटेड रहेछ भन्ने कुराहरू धेरै कुराहरू पुष्टि भयो। यो यस्तो अवस्था रहेछ, उहाँले पनि जानकारी दिनुभयो, उहाँको वालबाट पनि तानिएको छ भनिसकेपछि जवाबदेही उहाँहरू हुनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो।
यहाँ मात्रै तर त्यहाँ त्यस्तै छ, पर त्यस्तै छ, त्यहाँ
होइन, पाइला पछि रहेछ।
होइन, हरेक ठाउँ असार मसान्तसम्म सकिनु पर्ने काम सकाएको पनि छैन
सबै पाइली छ। असारमा सकिन्छ भने हामीलाई सकिन्छ भने झगडै पऱ्यो मेरो यहाँ।
हो।
मैले चिनाइरहन्छु उहाँलाई, होइन उहाँले कमसेकम मलाई चाहिँ पछि चिनजान भयो, मैले उहाँलाई भने गरौँ, म पनि सहयोग गर्छु, म त सहयोग गर्छु यहाँको लागि, अझै मैले सहयोग गर्छु कि, तर यो अवस्थामा छोडिदिनु हुन्छ त? यहाँ बाटो हेर्नुहोस् त, यहाँ यत्रो बालबच्चा स्कुलको यहाँ हिँड्छन्।
69 लाखको बजेट रहेछ। बोर्ड त्यहाँ तल पेरिस डाँडाको तल उतापट्टि राख्नु भएको थियो, त्यो बोर्ड पनि मैले अघि मिडियामा देखाएँ।
त्यसपछि पेडी डाँडा मुनि हेर्नु त, जहाँ चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजी हिँड्नुहुन्छ, त्यहाँबाट बाटो हेर्नुहोस् त, 4 चोटि बाइक एक्सिडेन्ट भएर मान्छेहरू एक्सिडेन्ट भएर हस्पिटल दौडिसके। बाटोमा ल्याएर चाहिँ होइन, अब त्यहाँ के छ, बाटोमा गिटी थुपारिरहेको छ, कति रोडमै गिटीले मोटरसाइकल लड्या लडै छन् त्यहाँ।
त्यो बाटो सबै वडा अन्तर्गत पर्छ, अहिलेको 69 लाख बजेट अन्तर्गत।
त्यो कमसेकम त्यो प्रतिनिधिको दायित्व होइन,
यहाँ यस्तै छ।
हुन्छ हुन्छ, हस्।
ठेकदारको त्यही हो लापरवाही।
दर्शकबिन, यो कुनै गाई जात्रा अथवा घोडे जात्रा होइन, यो काठमाडौँको यो अचम्मको विकास तपाईँलाई देखाइरहेका छौँ। यो विकास देख्यो भने विश्व नै चकित पर्ला जस्तो लाग्छ, किनभने मान्छे हिँड्न पनि यहाँ डर लाग्दो छ।